औ, उठ न भनेको हौ, सब्जीहरू सब पाकिसक्यो त। तिमीले अब बेबीको नाम सोच्यौ?
सोचिसकेँ मैले।
ल भन त। मिनिङफुल पनि हुनु पऱ्यो नि त फेरि अहिले त होइन, नाम मात्रै राखेर के गर्नु होइन, त्यसको मिनिङ के हो त्यो पनि त हुनु पऱ्यो होइन। लु टाइसनले चाहिँ यहाँ भाँडा माझ्दैछ हो, मैले माझ्दै थिएँ कि मैले नमाझ्नु अरे हो। यस्तो माथि चाहिँ यस्तो डरलाग्दो दुख्छ के भन्नु र हो, मलाई मात्रै याद छ कस्तो डरलाग्दो दुख्छ भनेर हो।
ओइ, पुच्चे। बाक, बाक, बाक।
गाइस, उसको काम चाहिँ यो हुन्छ है, ड्युटी बाद चाहिँ खुट्टा मालिस गर्ने। हेलो, गुड मर्निङ गाइज है। अन्त बिहान बिहान म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। बिहान बिहान पनि के भन्नु र, 8:30 हुन आँटेको छ हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तर टाइसन चाहिँ अहिलेसम्म उठेको छैन होइन, कस्तो डरलाग्दो सुतेको है, क्या सिरियस सुतिरहेको छ हो। म चाहिँ अघि नै उठेर चाहिँ खानापिनापट्टि लागिसकेको हो। अन्त यहाँ चाहिँ मैले के पकाएको छु भन्दाखेरि चाहिँ आलु भुजिया अम्बो हो। अन्त यहाँ चाहिँ चटनी पाक्दैछ हो, आलु भुजिया र चटनी पकाएको हो। ला डढ्छ होला हौ। आलु भुजिया फेरि मैले यति बेसी आलु चाहिँ यति बेसी काटेछु कि फेरि हेर्नु न कति दुईजना खानेले पनि कति बेसी भइरहेको छ हो। आजलाई लन्चमा अलिक बेसी लगिदिनु पऱ्यो आलु कि प्याक गरिदिनु पऱ्यो, लगिदिनु पऱ्यो अरे हौ। आज उसलाई नि लन्चमा अलिकति बेसी आलु पठाइदिन्छु म हो, किनकि यति बेसी बसाली पठाइछु मैले चाहिँ हो। काट्दा काट्दै कति हुन्छ हुन्छ भनेर चाहिँ बेसी काटी पठाइछु नि त। ठिकै छ अब हो, उसले लान्छ यो चाहिँ। अन्त गाइज, ऊ चाहिँ अहिलेसम्म उठेको छैन हो। अन्त अब चाहिँ 8:30हरू भइसक्यो हो। अन्त खिड्की खोल्नुपर्छ एकछिन, अन्त चाहिँ उठ्छ हो। ल, अलिक फ्रेस हावा पनि खाइदिउँ न हौ अन्त है। फ्रेस हावा, फ्रेस हावा। यहाँ हेर्नु न, सामानहरू कम्ती छैन यहाँ हो। फेरि हाम्रो त फेरि गाइस, ल, हाम्रो त फेरि तपाईँहरूले याद भएकै कुरा एउटा रुम मात्रै हो नि त, एउटा रुम र किचन मात्रै हो। त्यो चाहिँ सर्क्यो, त्यही कारणले गर्दाखेरि चाहिँ अब बेसी उयो छैन नि त जग्गै, अनि त्यही भएर सबै यसरी नै राख्नुपर्छ हो। अन्त औ उठ न, बिहान भयो त अब, अब उठ्दा हुन्छ। यहाँ हेर्नु न गाइस, खोर्सानी पनि फलिरहेको रहेछ एउटा हो, एउटा फलिरहेको रहेछ हौ, अरू छैन हो यहाँ, त्यहाँ मात्रै एउटा फलिरहेको रहेछ। उठ न हौ अब, ला कुनै कस्तो देखिन न, मान्छे सुतेको जस्तो पनि देखेन हौ, कुनै के पोको पारेको जस्तो देखियो। उठ न, सुतिबस्ने हो क्या? आया गाइस, यही हातले मैले उयो गरेको थिएँ कि के भन्छ, अब यो खोर्सानी काटेको थिएँ कि त्यही हातले आँखा छोइपठाएछु। आया, पानी हाल्ने बेला एकछिनै। औ, उठ न भनेको हौ, सब्जीहरू सब पाकिसक्यो त। आज त मैले क्या छिटो पकाएँ, तर गाइस हेर्नु, 8:30 नभइकन चाहिँ सब्जीहरू सब पाकिसक्यो हो। आमा आँखा क्या पोल्यो नि, म त बिर्सेछु क्या खोर्सानी चलाएको छु भनेर। हुन त हात धोएको थिएँ तर साबुनले चाहिँ धोएको थिएन नि त, यसो मात्रै गरेको त आम्बो आँखा क्या पोल्यो नि, अहिले पनि पोलिरहेको छ बिर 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 गरेर हो। त्यो पनि डल्ले हो नि त, डल्लेको पनि कस्तो पिरो हुन्छ हो। अन्त ऊ चाहिँ नि उयो के भन्छ, अब सुत्नु पाउँदैन, अब त एक महिना मात्रै छ होइन सुत्नु पनि भनेर सुतेको जस्तो त है हौ। अब त सुत्नु पाउँदैन त। झन् तपाईँहरूले नि कमेन्ट सेक्सनतिर यस्तो डर देखाउनुहुन्छ कि झन् कमेन्टमा, अब जति सुत्नु छ सुतिहाल्नु, अब सुत्नु पाउँदैन भनेर जसले पनि त्यस्तै भन्छ। जुनै पनि आमाको मुखबाट, बाबाको मुखबाट चाहिँ खालि यस्तो मात्रै सुन्नु पाउँछ, अब जति सुत्नु छ सुतिहाल, अब चाहिँ सुत्नु पाउँदैन भनेर। अन्त मलाई चाहिँ साह्रै डर लाग्छ त्यो सुन्दै होइन, के लागेछ यहाँ, साह्रै डर लाग्छ त्यो सुन्दै होइन। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति बानी गरेको छिटो उठ्ने। ए, त्यस्तो भन्दै म पनि अलिकति 8 बज्नु आँट्दाखेरि उठेको उठ्नु चाहिँ, तर अब सब्जीहरू चाहिँ पाकिसक्यो। उठ हौ अब, wake up, wake up to reality bro, wake up to reality. आमा हो, सुतिबस्छ हो। अनि त्यही हो, अन्त गाइज हो, अन्त आज छिटो खाना पाकिहाल्यो। अन्त अब चाहिँ मुखमा एक पानी पनि हालेको छुइनँ हो। अन्त अब पानी चाहिँ फेरि मलाई टाइसनसँग खानु मनपर्छ नि त सँगै बिहान उठेर कि, अन्त अलग्गै एक्लै खानु मन पर्दैन, त्यही भएर चाहिँ अब उसलाई पनि पानी हालिदिन्छु, म पनि पानी खान्छु। के डरलाग्दो आवाज निकालेको, हाई होइ गर्दै हौ। अन्त उसलाई पनि पानी दिन्छु, म पनि पानी खान्छु। औ लु पानी खाऊँ त, उठ अब। आम्मामामा, क्या सुत्दिएको है। हिजो पनि त हुनु त हामी त ढिलो सुत्यो नि त गाइस, किनकि हामी चाहिँ यहाँ तपाईँलाई यादै छ हाम्रो चाहिँ अहिले प्रोजेक्टर छ भनेर। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के के हेरिबस्यो नि त, मुभीहरू के केहरू हेरिबस्यो कि कहिले 12, 12:30 भएछ याद पनि पाएन हो। तर पनि मैले यस्तो सोचिरहेको थिएँ, मैले चाहिँ म पनि ढिलो उठ्छु होला भोलि त, के भन्छ लामोसम्म निन्द्रा लाग्छ होला सोचेको थिएँ, तर त्यस्तो भएन, मेरो आँखा खोलिहाल्यो हो। तर उसको चाहिँ खोलिएन आँखै।
खोलियो।
ल उठ न अन्त त्यसो भए, उठ ल, पानी खाऊँ त अब। पानी चाहिँ पहिला खाइहालौँ न, मैले पनि खाएको छुइनँ। तिमी कहिले उठ्छ भनेर पर्खेको। खाइहालौँ, खाइहालौँ। हेर्नु न गाइस, बस्तीको अन्डाहरू कस्तो सानो हुन्छ है। हेर्नु सानो छ, यहाँ भिडियोमा त ठुलै देख्दो रहेछ कि। हेर्नु कति सानो है बस्तीको अन्डा, तर यही चाहिँ फेरि दामी हुन्छ भन्छ हो। यहाँ नि सबै थरीको अन्डा छ। यो के भन्छ, यो रातो अन्डादेखिको लिएर, रातै भन्छ होइन यसलाई, रातो अन्डादेखि लिएर सेतो, त्यहाँदेखि बस्तीको चाहिँ एउटा मात्रै छ, हिजोले खायो दुइटा चाहिँ हो।
एकदम राम्रो हुन्छ भन्छ बस्तीको अन्डा चाहिँ हो। अनि यहाँ उसको कफीहरू छ, हेर्नु न है, कुन कुन थरी कुन कुन फ्लेभरको छ यहाँ हेर्नु न, उसले खान्छ कफी चाहिँ हो। मलाई त्यस्तो मन पर्दैन हो। अनि यहाँ हेर्नु न, यो खानेकुराहरू पनि के के छ यहाँ हो। अन्त गाइस, म चाहिँ नि होइन यो वुमन हर्लिक्स खाँदै थिएँ कि यो वाला। अनि त्यहाँदेखिको चाहिँ मैले फेसबुकमा पनि अपलोड गरेको थिएँ टक्कै यो खाएको कि, तर मलाई कमेन्ट आएको थियो कि यो नखानु भनेर होइन, एकदम राम्रो होइन प्रेग्नेन्सीमा भनेर यो वुमन हर्लिक्स चाहिँ। तर मैले चाहिँ खाँदै थिएँ होइन, मलाई चाहिँ याद भएन नि त। अन्त यसो हेरेको त साँच्चीमै नपढी खायो कि साँच्चीमै यो त के भन्छ प्रेग्नेन्सीमा नखानु पो लेखेको रहेछ होइन। हेर्नु न, आधी बट्टा पुगेर पो याद पायो हो। त्यहाँदेखिको चाहिँ अबुई हुँदैन रहेछ भनेर त्यहाँदेखि खानु छोडेँ। नभए यसमा चाहिँ चम्पा मिसाइकन, चम्पा होइन चम्बा है, चम्पा मिसाइकन खान्थेँ नि त। तर अब के भन्छ खानु हुँदैन रहेछ हो, अब चाहिँ खाँदिनँ अब हो, खानु छोडेँ। अन्त अहिले चाहिँ त्यही प्रोटिन यो जुन चाहिँ मलाई डक्टरले सजेस्ट गर्नुभएको थियो, योसँग चाहिँ म चम्पा खान्छु। तर बिहान चाहिँ खाँदिनँ, दिउँसोतिर खान्छु। किनकि बिहान मैले खाएँ भने चाहिँ फेरि मलाई खाना खानु मन पर्दैन नि त, खाना चाहिँ फेरि भरे कहिले खानु मनपर्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ फेरि म दबाई पनि त खानु पऱ्यो, त्यही कारणले गर्दाखेरि चाहिँ खानै खान्छु। त्यहाँदेखि दिउँसोतिर चाहिँ यो चम्पाहरू खान्छु, दिउँसो भन्दा पनि 4-5 बजीतिर हो। अब उठ न अब। आमामा गाइस, यस्तो सुत्छ ऊ चाहिँ। अहिले सुत्दै गर न, अब कति पनि छैन नि, त्यहाँदेखि याद पाउँछौ नि। गाइस, तपाईँहरूलाई यस्तो हुँदैछ फिल, कति छिटो टाइम बितेको जस्तो लाग्दैछ मलाई। अब मैले अरूको मुखबाट सुनेको होइन, यो 9 मन्थ्स त कस्तो साह्रो, कति साह्रो पर्छ बित्नु भनेर होइन। तर मेरो केसमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यति साह्रो छिटो बित्यो कि, यति साह्रो छिटो बित्यो कि 9 मन्थ चाहिँ मलाई याद पनि छैन। अब 1 मन्थ मात्रै छ मेरो हातमा होइन, अब कति छिटो बितेको हेर्नु न। त्यही कारणले गर्दाखेरि चाहिँ नि प्रेग्नेन्ट हुँदाखेरि मैले यस्तो अब्जर्भ गरेको, अब अरूको मुखबाट पनि सुनेँ होइन, के भन्छ अरूले पनि त फेरि त्यस्तै भन्नुहुन्छ मेरोमा चाहिँ के भन्छ, अब तिम्रो त कति छिटो बितेको है भनेर, अस्ति भर्खर के भन्छ प्रेग्नेन्ट छ भनेर मात्रै सुनेको, अहिले त हेर न अब कति पनि छैन टाइम भनेर होइन। अन्त म पनि छक्कै पर्दैछु होइन, टाइसन म पनि कुरा गर्छु होइन, कति छिटो बितेको भनेर। त्यही कारणले गर्दा मैले यसो अब्जर्भ गरेको कि प्रेग्नेन्ट हुनु छ भने चाहिँ नि होइन, कन्सिभ गर्नु छ भने चाहिँ तपाईँको यो मन्थतिर गर्नुपर्ने रहेछ, यो जुलाई, यो जुन, जुलाई, अगस्तहरूतिर। किन भन्नु न, यो टाइममा गरेको छ भने चाहिँ कन्सिभ तपाईँ यो अक्टोबरमा दसैँ आउँछ, दिवाली आउँछ, के के आउँछ। अहिले पो यो नोभेम्बरमा छ होइन दिवाली, अस्तिसम्म त लास्ट इयर त यो अक्टोबरमा थियो नि त दिवाली। अन्त यसरी आउँछ, दसैँ भन्यो, दिवाली भन्यो, न्यु इयर भन्यो होइन, के के भन्दा ओर्दा चाहिँ टाइम बितेको याद पाउँदैन रहेछ नि त। त्यही भएर चाहिँ हामी चाहिँ छिट्टो बितेको जस्तो लागेको रहेछ हो। अन्त जनवरीहरूमा भयो भने त जनवरीहरूमा त्यस्तो केही पनि हुँदैन नि, जनवरी, फेब्रुअरी, मार्चमा त्यस्तो केही पनि छुट्टीहरू पनि होइन बेसी छैन हो। तर यो टाइममा प्रेग्नेन्ट भयो भने चाहिँ, यो जुलाई अगस्तहरूको टाइममा प्रेग्नेन्ट भयो भने चाहिँ टाइम बितेको चाहिँ पटक्कै याद पाउँदैन रहेछ हो। त्यही कारणमा त्यस्तो पनि लाग्यो, अब म रङ पनि हुनसक्छु, तर मलाई चाहिँ त्यस्तो लाग्यो। अन्त यति साह्रो छिटो टाइम बितेको होइन, तपाईँहरूले एकजनाले कमेन्ट पनि गर्नुभएको थियो, अब क्या छिटो 34 विक्स भनेर होइन। अन्त मलाई पनि त्यस्तै लागिरहेको छ, कस्तो छिटो कस्तो छिटो टाइम बित्यो जस्तो लागिरहेको छ हो। अब हामीलाई उयो डेट त दिनुभएको छैन मार्चमा, अब मार्चमा चाहिँ मार्चमा भन्नुभएको छ, डेट चाहिँ एक्ज्याक्ट डेट चाहिँ फिक्सै भएको छैन हो। अन्त फेरि पनि अब हामी कहिले हुन्छ, अब हप्तै पछि भिजिट गर्नु भनेको छ नि त अब चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ अब फेरि पनि डक्टर भिजिट गर्नु जानुपर्ने हुन्छ है। अनि त्यतिखेर चाहिँ अब डेट दिनुहुन्छ होला सायद हो। अन्त त्यतिखेर तपाईँहरूलाई पनि भन्नेछु, रिभिल गर्नेछ है। आमा, म यति बेसी बोलिसक्यो, उठ्नु छैन। पानी हालिदिइहालौँ? कि टोइलेट जाने कि पानी खाने पहिला? ऊ पो प्रेग्नेन्ट जस्तो उसलाई स्याहार्नुपर्छ हौ गाइज, हेर्नु न। सर चाहिँ यहाँ उठिसकेर पनि है 2 कप पानी खानुभयो। कस्तो फिल भयो तपाईँलाई, हजुरलाई?
शान्ति फिल भयो।
शान्ति फिल भयो? किन तपाईँ यस्तो अल्छी हुनुभएको आजको दिनमा? किन अल्छी हुनुभएको भन्नुहोस् त? यो तपाईँको उठ्ने टाइम हो? भन्नुहोस् न हजुर।
निन्द्रा पनि लाग्दैछ।
फेरि निन्द्रा लाग्दैछ? अफिस नगरेर सुतिबस्यो भने त तिमीलाई त अन्त।
हिजो ढिलो सुतेर नि खास कि छ।
अन्त के हो अन्त, मजा आएको थिएन आज? तिमी त हेरि पो रहेको थिएँ मैले, सुतौँ भनेर मात्रै तिमी सुतेको। आज त क्या मजाले हेरिदिइरहेको थिएँ होइन मैले। अब चाहिँ सुत्नुपर्छ, 1 बज्न आँट्यो भनेर मात्रै सुतेको हो। पानी पनि खायो गाइस मैले, एलमन्डहरू पनि खाएँ हो। मामहरू त पाकिहाल्यो, अब खालि खाना मात्रै बसाल्नु पर्ने छ हो। कहाँ गएको फेरि? कहाँ गएको, कहाँ गएको?
मेरो एउटा काम आयो।
के काम आयो?
त्यो लुगा सुकाउनु परेन?
ए अँ, मेरो लुगा सुकाउनुपर्छ गाइज। हिजो चाहिँ टाइसनले चाहिँ यहाँ के भन्छ मेरो लुगा मजाले धोइदिएको थियो हो। अन्त आज चाहिँ सुकाउनु जाँदैछ हो। हिजो बेलुका धोइदिएको नि त उसले, त्यही भएर चाहिँ सुकाउनु चाहिँ भर्खर जाँदैछ हो। घाम चाहिँ लाग्ला लाग्ला चाहिँ हुँदैछ कि नलाग्ला लाग्ला हुँदैछ कि बुझ्नु सकेन मैले। लाग्छ होला हौ तर घाम। तर यहाँ त तर गाइस लुगा त छिटो सुकि नै हाल्छ, घाम लाग्यो भने त एकैछिन हो। अनि त्यही हो। अन्त अब चाहिँ म माम चाहिँ बसालेको छुइनँ, माम बसाल्छु हो। मलाई भुँडी पुरा अप्ठ्यारो भइरहेको छ कि, त्यही भएर चाहिँ म यसरी बसेको नि खास चाहिँ कि। यस्तो यो यस्तो यस्तो माथितिर चाहिँ नि यस्तो भएको जस्तो भइरहेको छ कि, पुरा के घुमेको जस्तो कुनि कस्तोहरू भइरहेको छ कि, त्यही भएर मलाई पुरा साह्रो परिरहेको छ हो।
अन्त पानी खाँदा यसरी उठ्नु सकेको छैन ऊ, कस्तो त हिका हिका गर्छ होइन, अन्त किक मारेको मारेको गर्छ हो। अन्त त्यही हो। अन्त माम चाहिँ बसालिहाल्छु हो। यहाँ आऊ तिमी, यहाँ आऊ त, कम here.
के भन्नु?
तिमीले अब बेबीको नाम सोच्यौ?
सोचिसकेँ मैले।
ल भन त। यस्तो छ गाइज हो, हामी दुईजनाले बेबीको नामै सोचेको छैन अहिलेसम्म होइन। अनि सबैले के नाम राख्ने भयो भन्छ होइन, यता साथीहरूले पनि के नाम राख्ने भयो भन्छ होइन। अब के नाम राख्नु अब सोचेको छैन हो। अस्ति एकपल्ट चाहिँ, अस्ति हो त्यो पनि हो, त्यतिखेर चाहिँ सोचेको थियो छोरा भयो भने चाहिँ यो राख्नुपर्छ, छोरी भयो भने चाहिँ यो राख्नुपर्छ भनेर, तर नामै बिर्स्यो फेरि हो, के राख्नुपर्छ भनेको चाहिँ भनेको थियो हो। त्यस्तो भइरहेको छ कि। अन्त मैले यो मेन आज भिडियो बनाउने चाहिँ मोटिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ प्लिज सजेस्ट अस है, अलिकति होइन युनिक नेमहरू है, तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुहोस् होला। कि राम्रो पो हेऱ्यौ त त्यस्तो भन्दा त, राम्रो पो हेऱ्यौ त हौ तिमीले त्यस्तो भन्दा त।
म छान्छु नाम।
ऊ छान्छ तर होइन, तपाईँहरूले पनि होइन सजेस्ट गर्नुहोस्, ऊ पो छान्ने हो। अन्त गाइस कमेन्ट सेक्सनमा लेख्नुहोस् होला है अलिकति तर युनिक युनिक नेमहरू के के छ भनेर है। अब हाम्रो इफ अब हामी पनि सोच्छ सोच्नु त होइन, तर के भन्छ तपाईँहरूले पनि लेख्नुहोस् होला है। इफ तपाईँहरूको मन पऱ्यो भने, युनिक लाग्यो भने चाहिँ तपाईँहरूले लेख्नु भएको नै हामी के भन्छ राख्नेछौँ हो। छोरा छोरी दुइटाको सजेस्ट गर्नुहोस् होला अलिक युनिक युनिक नेम है, मिनिङफुल पनि हुनु पऱ्यो नि त फेरि अहिले त होइन, नाम मात्रै राखेर के गर्नु होइन, त्यसको मिनिङ के हो त्यो पनि त हुनु पऱ्यो होइन। त्यही भएर चाहिँ है टाइसन उसले पो सोच्ने अरे, सोच्ने भए त कहिले सोचिसक्थ्यो त, अहिलेसम्म सोचेको छैन नामहरू केही पनि हो। यहाँ हेर्नु न, सोच्दैछौ क्या हौ, सोच्नु थाल्यो क्या अब, खाजा बनाऊ हौ, ढिलो भयो त अब। सो गाइस त्यही हो है, अलिकति नाम सोच्नुहोस् होला होइन, कस्तो कस्तो के के राख्नुपर्ने भनेर होइन। अन्त के भन्छ हामी त कन्फ्युज भइरहेको छ नाम के राखौँ के राखौँ भनेर होइन। अहिलेसम्म छोराको छोरीको दुइटाकै आएको छैन। छोराको सोच्यो भने छोरीको बिर्सिँदो रहेछ, छोरीको सोच्यो भने छोराको बिर्सिँदो रहेछ, त्यस्तो हुँदो रहेछ नि त। अन्त यो नाम राख्नु पनि कति साह्रो है। पहिलातिर त के भन्छ उयो नानीहरू त्यस्तो के उयो नहुँदा त आमा त्यतिखेर चाहिँ नामहरू के के आउँथ्यो होइन, जब आफ्नो हुन्छ नि तब चाहिँ केही दिमागमा पनि आउँदैन रहेछ होइन नामहरू नै होइन। फेरि राखेपछि त अलिकति राम्रै राख्नु पऱ्यो, अलिकति मिनिङफुलै राख्नु पऱ्यो होइन। तर अब दिमागमै आएको छैन, तर पनि हामी हेर्छ, नेटतिर सर्च पनि गर्छ अलिकति युनिक खालको नाम क्या। अब नौरनहरूको त भइहाल्छ हो, नौरन फेरि नौरनहरूको, अब नौरनहरूको त आफै राख्छ कि उहाँ नौरनहरूको कसले राखिदिन्छ नौरनको त?
आमा बाउले राख्नु पऱ्यो नि।
ए हो होइन, दुईवटा नाम हुन्छ नि, एउटा बोलाउने नाम एउटा नौरनको नाम हुन्छ होइन। नौरनको नाम त उहाँहरूले सजेस्ट गर्छ हौ, गुरुजीहरूले सजेस्ट गर्छ होइन।
ए होइन, बोलाउनु नाम त यता गुरुजीहरूले राखिदिनुहुन्छ कि, बोलाउने नाम चाहिँ हामी आमा बाउ।
बोलाउने नाम चाहिँ हो, त्यही भएर चाहिँ तपाईँहरूले पनि भन्नुहोस् होला। अन्त हामी पनि एकदमै कमेन्ट सेक्सनमा तपाईँहरूले के के लेख्नुहुन्छ त्यो हेर्नेछौँ हो। त्यसको बादमा चाहिँ अब हामी पनि सर्च गर्छौँ कस्तो के राख्ने भनेर हो। अनि त्यही हो। अन्त अब चाहिँ औ खाना खोल्दैछ, खाना खानुपर्ने, भोक लागिसक्यो नि गाइस। उसलाई पनि लन्च प्याक गरिदिइहाल्छु छिटो छिटो हो, किन उहाँ अब ड्युटी ढिलो हुन्छ। खोल्यो ल,
गाइस मैले चाहिँ यो दाल हिजो बनाएको थिएँ हो, तर उसले अहिले के भन्दै थियो बिहान यो र भात मुचिकन चाहिँ कुकुरलाई दिनु अरे, लास्टमा उसले खाइदिँदै रहेछ। यस्तो छ अन्त मेरो छेउमा चाहिँ नखरे यहाँ चाहिँ खाइरह। उसले आज मिठो बनाएछ आज।
चाहेको नि अन्त अलिकति दिँदा भयो त।
यो उसको के रहेछ यो गोर्खे अचार, यो आलु भुजिया, घिउ अन्त हो।
आलु भुजिया घिउ
मेरो चाहिँ गाइस यहाँनिर छ ओट्स, अन्त यो बनानाहरू हो, त्यहाँबाट ड्राई फ्रुट्स अलिकति मिक्स्ड हो, ठिकै छ है। उसको यता छ बिहानको ब्रेकफास्ट, मेरो यहाँ छ ब्रेकफास्ट बिहानको।
ब्रेकफास्ट पनि अरे मेरो त
अन्त ब्रेकफास्टै हो नि अन्त बिहानको, डाइरेक्ट यो खाँदैछु तिमी।
लन्चै हो,
ब्रेकफास्ट लन्च एकैचोटि हो तिम्रो होइन?
ब्रन्च हो।
ब्रन्च ठिकै छ त्यसो।
लु टाइसनले चाहिँ यहाँ भाँडा माझ्दैछ हो। मैले माझ्दै थिएँ कि मैले नमात्नु अरे हो, खाना पकायो अरे कि मेरो भुँडी दुख्यो अरे, ढाड दुख्यो अरे, त्यही भएर चाहिँ उसले नै माझ्ने भन्दैछ हो। अनि यहाँ चाहिँ चलक्क पारिसकेको छ हो।
तिमीलाई तकलिफ नदिएको नि त मैले।
तक्लिफ नदिएको ए अँ, यस्तो अगन्जी खाना खाएँ गाइस, यस्तो अगन्जी खाना खाएँ हो। खाना त कति मैले भनिहालेँ, म चाहिँ घरिघरि भ्लगमा भनेको भनेको छु, खाना चाहिँ यति साह्रो मजाले रुच्छ कि मलाई के भन्नु र हो। अन्त म चाहिँ फेरि खाना पकायो भने चाहिँ अलिकति बेसी नै पकाउँछु नि त, किनकि के हुन्छ भन्दाखेरि चाहिँ भरे दिउँसो पनि मलाई अब अहिले मैले टक्कै यो 10 बजीतिर माम खाएँ होइन, अब मलाई भरे कति 1-2 बजी भोक लागिहाल्छ हो। त्यतिखेर मैले मामै खानुपर्छ, फेरि खानै खानुपर्छ खाजामा पनि हो, नभए त्यो उयो हुँदैन, अब त्यो खाएको जस्तै हुँदैन कि। त्यही भएर चाहिँ अलिकति बेसी नै पकाउँछु। एउटा त अब टाइसन लगिहाल्छ लन्च हो, अनि त्यहाँदेखिको अहिले मैले खाइहालेँ हो। अन्त अब भरे चाहिँ 2 बजीतिर चाहिँ फेरि खान्छु म, मामै खान्छु हो। त्यसको बादमा मात्रै 4 बजी 5 बजी मात्रै यो मैले भनिहालेँ प्रोटिन र उयो खान्छु भनेर चम्पा, त्यतिखेर त्यो खान्छु हो। त्यस्तो छ हौ मेरो डाइट चाहिँ गाइज हो। अब राम्रै खान्छु, खानाहरू त रुच्छ, मान्छेहरूले खाना खाएन के भन्छ कि, तर म खाना चाहिँ एकदमै राम्रोसँगले रुच्छ मलाई अहिले चाहिँ हो। यसरी रुचोस् है, अब यी नरुच्नु भन्दा त रुचेको राम्रो हो।
अन्त म भुँडी त पटपट भइरहेको छ नि गाइज। ए भुँडी कस्तो साह्रो। म चाहिँ फ्ल्यास लाइट किन बालेको भन्दाखेरि चाहिँ यहाँभित्र चाहिँ अलिकति भए पनि अँध्यारो आउँछ नि त, अन्त क्यामेरामा त्यस्तो उयो उज्यालै हुँदैन भनेर चाहिँ म जहिले पनि भ्लग गर्दाखेरि चाहिँ फ्ल्यास लाइट बाली पठाइहाल्छु हो, अन्त अलिकति अँध्यारो नहोस् भनेर हो। अहिले चाहिँ फ्ल्यास लाइट मारिदिएको हो। यहाँ हेर्नु न गाइज हो, भुँडी त टन टन भइरहेको छ बेसी खाएर। आमामा हो, यस्तो हुनु पऱ्यो नि भुँडी चाहिँ है, टन टन भइरहेको छ। यस्तो माथि चाहिँ यस्तो डरलाग्दो दुख्छ के भन्नु र हो, मलाई मात्रै याद छ कस्तो डरलाग्दो दुख्छ भनेर हो। यस्तो कटकट खान्छ, अब के गर्नु है, त्यस्तो खाँदो रहेछ। एक्सपिरियन्स गर्नु पाउँछ नयाँ नयाँ कुराहरू है। यो के भन्छ थर्ड ट्राइमेस्टर चाहिँ अलिक साह्रै पर्दो रहेछ। फर्स्ट ट्राइमेस्टर र थर्ड ट्राइमेस्टर साह्रो पर्दो रहेछ, सेकेन्ड ट्राइमेस्टर चाहिँ फेरि यस्तो प्रेग्नेन्टै छुइनँ जस्तै हुँदो रहेछ नि, कस्तो हल्का जिउ, कस्तो मजा आउँदो रहेछ सब। अब खाना त अहिले पनि रुच्दैछ, तर त्यतिखेर पनि सेकेन्ड ट्राइमेस्टरमा मजाले रुच्थ्यो हो, मजाले यताउता हिँड्नु सक्थ्यो। तर अहिले चाहिँ अब बेसी हिँड्नु पनि सक्दिनँ हो, अलिकति के गऱ्यो भने उठेर के गऱ्यो भने थाकिहाल्छु म, त्यस्तो भइरहेको छ अहिले चाहिँ जिउै पुरा भारी खालको भइरहेको छ।
अहिले तिनवटा रहेछ, यहाँ बडा एउटा चारवटा रहेछ। दुध खाँदैछ बिचराहरू, भर्खर जन्मेको हेर।
त्यसलाई दुध खुवाइदिनु नि ल्याएर।
सुँगुरहरू चाहिँ यस्तो छ यहाँनिर गाइस हो। म चाहिँ यहाँ माथि आएको थिएँ आज केसले।
कानमा यसो पक्रिनु ल्याएर यहाँ राखिदिनु नि।
हेर्नुहोस् न यहाँ सुतिरहेको छैन अल्छेर। यहाँनिर त झन् गाइस हेर्नुहोस् न कस्तो सानो सानो छ, भर्खर जन्मेको क्या। यो त जन्मेको होइन, यो चाहिँ आमा चिनो यहाँ छ। दामी छ यो ब्रिड, कस्तो खालको ब्रिड हो कि, कस्तो मजाको कलरहरू भएको हेर्नुहोस्। ओइ उठ,
ब्रदर लो
यो सुँगुरले हेर्नुहोस् न गाइस हो, खुन पनि निक्ल्यो अन्त निडल जस्तो रहेछ त्यसको। ठेट सुत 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 बिचराले अहिले चाहिँ अघि भर्खर अन्त खुन निक्ल्यो नि हौ, घोच्यो नि चस्सै गऱ्यो कि हेर्नु न अन्त आम्मामा खुन निक्ल्यो नि हौ।
काँडा जस्तै रहेछ अरे। सबै तपाईँको हात त घोचेछ त है।
यो चाहिँ भर्खर जन्मेको आम्मामा हेर गाइस। यिनीहरू चाहिँ यहाँ कहाँबाट भाग्यो भाग्यो हो, लडेछ एक ग्याङ यिनीहरूको यहाँ। ओइ पुच्छे भाग भाग भाग।
टाइसन चाहिँ भर्खर ड्युटीबाट पनि आइपुगिसकेको छ हो। के छ राज, तिमीले त आज त सुँगुर भएको जग्गा पो गएछौ त है।
सुँगुर त्यहाँ देख्यो भने एक्ज्याक्ट सुँगुर
सुँगुरको बच्चाहरू क्या क्युट क्युट है, मलाई क्या क्युट क्युट लागेको नि सुँगुरको बच्चाहरू।
एक्ज्याक्ट त्यहाँ सुँगुर
अँ कस्तो फेरि कस्तो कस्तो अर्कै अर्कै कलरहरूमा है, कलरहरू कस्तो अर्कै अर्कै है फेरि है।
हो,
मलाई कालो सुँगुर मात्रै देखेको नि त अहिलेसम्म।
दामी दामी ब्रिडको हो नि त्यो त।
अन्त गाइज यहाँ चाहिँ अब उसले के सामान अर्डर गरेको रहेछ फेरि हो, अन्त हेरौँ है के चाहिँ रहेछ भनेर। मेरो लागि त होइन होला नि।
तिम्रो लागि हो
बी ल ओट्स चाहिँ मलाई मनै पर्दैन फेरि, बडा छोटा ओट्स हो।
के बडा छोटा बडा छोटा
आमामामा कहिले खाइसक्नु यत्रो ओट्स एक्लै, उसको मात्रै गाइस यो ओट्स चाहिँ, किनकि मलाई त अब ओट्सहरू मन पर्दैन हो।
एक्लै सक्छ।
यहाँ न ल्याङफ्याङ भएर म भर्खर सुतिकन उठेको नि त।
बडामा एउटा फ्री रहेछ नि,
बडामा एउटा फ्री रहेछ, पहिला छोटा खाइसक्यो त्यहाँदेखि बडा खाऊ न।
छोटा
सफोलाको रहेछ ओट्स चाहिँ हो। अन्त उसले चाहिँ चिकन लिएर आएको थियो हो, म्यारिनेट गरिसक्यो। अन्त गाइज अब चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो काम चाहिँ अब यो चिकन म्यारिनेट गऱ्यो होइन उसले होइन, अब बनाउनु त भरेतिर मात्रै बनाउँछ। अन्त अहिले चाहिँ हामी फेरि हेर्छ मुभीहरू है, किनकि अब यो टाइम हो नि त हाम्रो मुभीहरू हेर्ने। अन्त मुभीहरू हेर्छ हो। अन्त अहिले त त्यस्तो राति भएको छैन, प्रोजेक्टरमा त अब के भन्छ राति हुनुपर्छ नि त, बेलुका अब चाहिँ पक्कै राति भएको छ भने झन् दामी देख्छ नि त। अहिले चाहिँ फोनमा हेर्दै गर्छ, भरे अब कति 5:30हरूदेखिको त 6 बजीदेखिको त राति हुन थाल्छ, त्यहाँदेखिको चाहिँ बट्टामा हाल्ने। सक्यो नि त तिम्रो ओट्स है, हिजो टक्कै सक्यो, आज आइहालेछ, अनलाइन मगाएको होइन,
सक्यो नि अलिकति पनि छैन। हिजो मगाएको आज आइहाल्ने रहेछ हो, मगाइदिएको नि।
के छिटो आएछ हौ भन। ओइ बेडमा चाहिँ नगर न, भुइँमा गर न, बेडभरि हुन्छ,
यहाँ त बजार पुग्नुपर्छ किन्नुलाई, बजार जानुभन्दा चाहिँ आइहाल्ने रहेछ हो।
भुइँमा राखेर नगरेर हो। अन्त उसले चाहिँ चिकन लिएर आएछ कि, अन्त अब भरे चाहिँ चिकन राइस खानुपर्छ हो। अनि भोलि चाहिँ गाइस हामी घर फर्किँदैछ, किनकि अब छुट्टी हो नि त, मतलब भोलि चाहिँ ड्युटी गर्छ उसले, त्यसको बादमा चाहिँ के भन्छ ड्युटी छुट्टी भएर चाहिँ हामी घर जान्छ, किनकि पर्सि निकर्सी चाहिँ छुट्टी छ हो, सेकेन्ड स्याटरडे र सन्डे हो नि त, त्यसै कारणले गर्दाखेरि हो। अन्त उसले चाहिँ म्यारिनेट गरेर, ए खोइ म्यारिनेटै गरेको छैन, सबै म्यारिनेट गरेर राख्यो भनेर यत्रो भिडियोमा भनेको त म्यारिनेटै पो गरेको छैन रहेछ। उसले नै गर्छ नि त म्यारिनेटहरू फेरि हो, गरेछ पो भनेको त दुईजना। अब गाइज हामीले चाहिँ चिकन पनि कति किन्छ भनौँ न, 100 रुपियाँको मात्रै किन्छ होइन, तर 100 रुपियाँको पनि फेरि उब्रिरहेको हुन्छ भनौँ न भोलि है। हौ भोलिको लागि एक दुईवटा भए पनि पिस उब्रिरहेको हुन्छ होइन, 100 रुपियाँको पनि हामी दुईजना खाइसक्दैन हो। अन्त यति देखिरहेको छु म त झन्, किनकि अब ऊ त अलिकति भए पनि खान्छ कि, म चाहिँ अब फेरि के भन्छ दुई तिनवटा पिस खाँदा न्याक्कै भइहाल्छ नि त चिकन चाहिँ। फेरि चिकन त के अरू मासुहरू पनि त्यही हो, म त दुई तिन पिसहरू मात्रै खानु सक्छु, बेसी खानु नै सक्दिनँ हो। अन्त मेन चाहिँ अब ग्रेभी चाहिँ चाहिन्छ मलाई, ग्रेभीसँग चाहिँ मजाले खान्छु हो।
अनि त्यति नै हो। हेर्नु न, 5 बज्न आँटिसक्यो हो। ऊ 5:30, ए कति, 4:30तिर आएको थियो। अन्त अब चाहिँ अब के गर्छौ? म्यारिनेट गर्छौ? म्यारिनेट गर। म त झन् त्यत्रो म्यारिनेट गरिसक्यो उसले भनेको त छैन रहेछ हौ। तेल पनि सकेछ, अर्को हाल तेल।
नभएर नि त।
नुन त, ए नुन ल्यायो? ए नुन छ है।
हुन्छ।
ऊ रङ खोर्सानी पनि सक्नु आँट्यो। अब पर्सि, ए भोलि गएर अब एकैचोटि मन्डे मात्रै हो।
मन्डे ल्याउँछु सौदापात।
सौदापातहरू पनि गाइस सक्दैछ हो। गाइस, उसको काम चाहिँ यो हुन्छ है, ड्युटी बाद चाहिँ खुट्टा मालिस गर्ने। जहिले उसको काम यही हो, खुट्टा मालिस गरिदिने। खुट्टा कटकट खान्छ नि त हड्डीहरू कि मेरो कि बेलुका हुँदै गएपछि, अनि त्यसरी मालिस गर्छ उसले चाहिँ जहिले आफ्टर ड्युटी चाहिँ। हे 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 हे। यहाँ चाहिँ होइन गाइस, उसले चाहिँ नि होइन लुगा चाहिँ अघि सुकाएको थियो, अन्त अहिले पट्टाइ पनि दिँदैछ। स्याहार्छ है, स्याहार्छ केटाले मलाई, मेरो पतिदेवले स्याहार्छ, मजाले स्याहार्छ होइन।
ए।
यहाँ हेर न, एकपल्ट एक लुक्स देऊ न यहाँ।
होइन, म काम गरेको बेलामा बिजी भएको बेला मलाई डिस्टर्ब नगर।
आमा, त्यस्तो भनिदिएको मलाई तिमीले आजको दिनमा। गाइस हेर्नु त, अब राति हुन आँटेको छ है। अब चाहिँ कहिले राति होस् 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 के भन्छ, छ्या, राति होस् र उयो भइसक्यो। मलाई यहाँ मुभीहरू हेर्नु मन परिसक्यो। अब 5 पनि बज्न आँटेछ। खानापिना त हामी त भरे खान्छ नि टाइसन।
भरे हो नि।
भरे खान्छ। हिजो पनि हामी 9 बजीतिर खाएको खाना पनि हो। अन्त हँ, के खानु?
लास्ट एकैपल्ट खाउँ ल, एकैपल्ट खाउँ।
बोयर, बोयर कत्रो छ यो बोयर। आमाले किन्नु भएको थियो कि यो बोयर। आमाम, कन्ता कत्रो यत्रो यत्रो छ बोयरै हो। त्यो बोयर खानुपर्छ। अन्त अब चाहिँ त्यहाँदेखिको चाहिँ मुभी हेर्नुपर्छ गाइस। मुभी मैले अघिदेखिको मुभी भनेको भनेको छु है। मजा लाग्छ नि त, टाइम पास। हामीजना के गर्नु, दुईजना मात्रै होइन, एकअर्कालाई गफ पनि कति गर्नु हो दुईजना हो। अन्त अब मुभी हेर्नुपर्छ नि त। अनि गाइस अब त्यही हो है। अब सिलवानीमा भयो भने त भ्लग पनि यस्तै भइहाल्छ, के भएको भएको हुन्छ हो। तर पनि गर्दैछु होइन। जस्ट अब तपाईँहरूलाई चाहिँ आज चाहिँ मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्ट अब नामहरू हुन्छ नि, अलिकति राम्रो सजेस्ट गरिदिनुहोस् होला होइन। हामी पनि हेर्नु त हेर्दैछ नामहरू। अनि तपाईँहरूको इफ मन पऱ्यो भने चाहिँ विथ मिनिङ, अझै विथ मिनिङ तपाईँहरूले उयो सजेस्ट गर्नुभयो भने झन् सजिलो हुन्छ है। अनि त्यति नै थियो। अन्त आजको भ्लग पनि म यतै एन्ड गर्छु। त्यस्तो केही पनि छैन, अब के गर्ने पनि वाला छैन हामी हो। अन्त अब खाना अहिले मुभी हेर्छ, त्यहाँदेखि खाना खान्छ, त्यहाँदेखि सुत्छ हो। अनि त्यति नै थियो। अन्त अब भोलिको भ्लगमा भेटौँ है। अनि कस्तो लाग्यो आजको भ्लग पनि कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। यहाँ झिङ्गा आएको रहेछन्। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye. ऊ चाहिँ नजारा हेर्दैछ है, नजारा। बाई बाई भनिदेऊ न।
Bye bye.